साथीहरू नमस्कार, म दीपक केसी। यो चौथो भिडियो। म आज डे 4को मेरो प्रतिबद्धताको च्यालेन्जको डे 4मा छु। आज म एकदमै खुसी छु। हिजो साँझ सुत्दा 19 थियो भने अहिले 21 छ। दुईजना सब्सक्राइबर बढ्नुभयो, एकदमै खुसीको कुरा, किनभने without recommend, without nothing, I got two more subscriber, I am so happy. So आज चाहिँ म एकदमै खुसीमा भिडियो बनाउँदैछु। तर एउटा एकदमै जरुरी कुरा तपाईँहरूसमक्ष भन्दैछु। संसारमा सायद त्यो कमै फोन होला जुन फोनमा फेसबुक छ। यहाँनिर स्क्रिनमा देखिराख्नु भएको छ, सायद तपाईँहरूले बुझिसक्नु मैले आज के को बारेमा कुरा गर्दैछु। संसारमा कमै त्यस्ता फोनहरू छन् जसमा फेसबुक छैन, जसमा इन्स्टाग्राम छैन, जसमा वाट्सएप छैन, जसमा कुनै पनि जस्तो भाइबर, ट्विटर, एनिथिङ, कुनै न कुनै सोसियल मिडियाको माध्यम हामीले युज गर्छौँ गर्छौँ। 100% यसमा कुनै दुई मत छैन। तपाईँहरूले यो कुरा एक्सपेरिमेन्ट गरेर हेर्न सक्नुहुन्छ। लगभग लगभग लाखौँ, करोडौँ, अरबौँको सङ्ख्यामा तपाईँहरूले यदि एक्सपेरिमेन्ट गर्नुभयो भने नि सायद 100मा मोर देन 90% चाहिँ तपाईँले त्यो फोनमा चाहिँ फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम यिनीमध्येको कोही न कोही एप्लिकेसनहरू चाहिँ पाउनुहुन्छ, किनभने सबै व्यक्तिहरूले चाहिँ युज गर्नुहुन्छ। अहिले त झन् अब सबै अब गाउँ समाज यताउता एकदमै न्यून स्तरका व्यक्तिहरूले पनि फोन युज गर्ने समय आइसक्यो। र म तपाईँहरूलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी किन दिँदैछु, जस्तो मैले धेरै ठाउँमा देखेँ, अलिकति राम्रो खालको ज्ञान भएको व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूले चाहिँ आफूसँग एउटा सानो किप्याड फोन बोकेको त्यस्तो देखिरहेको हुन्थ्यो कि। त्यस्तो चाहिँ मैले धेरैवटा पोडकास्टहरू यस्तोहरू हेर्दाखेरि चाहिँ त्यस्तोमा देख्ने, उहाँहरूले किन त्यो युज गर्नुहुँदैछ भनेर चाहिँ मैले त्यो हेरेँ। त्यो सर्च गर्दै, रिसर्च गर्दै, रिसर्च गर्दै, रिसर्च गर्दै जाँदाखेरि चाहिँ वास्तवमा यस्तो यो जुन सोसियल मिडियासँग जोडिने जति पनि एप्लिकेसनहरू छन् नि, जुन जुन एप्सहरू छ, जस्तो फेसबुक, मेसेन्जर लगायतका एप्लिकेसनहरू, यिनीहरूले चाहिँ के गर्दो रहेछ भने हामी कहाँ जान्छौँ, कोसँग बोल्छौँ, अनि चाहिँ हामी के कुरा चाहिँ मन पराउँछौँ, हामीसँग कति ब्यालेन्स छ, हामीसँग पैसा कति छ, हाम्रो कारोबारहरू के कति भइरहेको छ, सबै कुराहरू चाहिँ आफूसँग सिक्यो। तपाईँहरूले यदि मलाई यो कुरा प्रुफ हो, मैले स्क्रिनसट यदि पोसिबल भएछ भने म यो भिडियोमा राखिदिन्छु होइन। प्ले स्टोरमा गएर फेसबुक सर्च गर्नुहोस्। प्ले स्टोरमा गएर फेसबुक सर्च गरेपछि फेसबुक आउँछ, तपाईँकोमा अटोमेटिक छ। र तपाईँ स्क्रोल गरेर तर सो डिटेल गरेर चाहिँ त्यो डिटेलमा गएर हेर्नुहोस्, उसले आफै भनेको छ कि तपाईँको यो यो कुराको जानकारी मसँग छ भनेर। भने यसरी बेवकुफ बनाइरहेको हुँदो रहेछ वास्तवमा चाहिँ। यसरी हामीलाई उल्लु, यसरी चाहिँ यति धेरै इन्फर्मेसनहरू राख्न त पाउने होइन नि त वास्तवमा। यति धेरै भन्नुहोस्, तपाईँको ए टु जेड कुराहरू चाहिँ उसले राख्दो रहेछ। मतलब त्यो उसलाई थाहा हुने मात्रै होइन कि तपाईँहरूले चाहिँ जति पनि फेसबुक सामाजिक सञ्जाल युज गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदमै दिमागमा राखिराख्नुपर्ने कुरा चाहिँ के हो भने, जस्तो तपाईँको कुनै पनि एक एक स्टेप, जस्तो तपाईँको फोनको बारेमा, तपाईँ कस्तो फोन युज गर्नुहुन्छ, तपाईँसँग कुन कुन ब्याङ्कहरूको खाता छ, तपाईँको ब्याङ्कमा कति पैसा छ, तपाईँ कहाँ कहाँ जानुभयो, कहाँ रोकिनुभयो, यतिसम्म मैले चाहिँ त्यो उसमै हेरेको होइन। यो यसको बारेमा त्यो चाहिँ अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू यतिसम्म थाहा हुन्छ अरे, को व्यक्तिलाई कुन रोग लाग्दैछ, कुन रोग चाहिँ लागिरहेको छ, अहिले चाहिँ कुन रोग लागिरहेको छ, त्यसपछि चाहिँ उसलाई चाहिँ लाइफभरि चाहिँ के मनपर्छ, कस्ता व्यक्तिहरू मनपर्छ, कस्तो चिजहरूमा एकदम इच एन्ड एभ्रिथिङ तपाईँको चाहिँ तपाईँले आफै हेर्नुभयो भने तपाईँ सक्नुहुन्छ। सिधै प्ले स्टोरमा गएर फेसबुकको तल डिटेलमा आएर सबै सेक्युरिटी रिजनहरू हेर्नुभयो भने तपाईँ आफै सक्नुहुन्छ। तपाईँ सायद कतिपयले चाहिँ यो देखेर चलाउनै मैले त्यसको रिभ्यूमा तपाईँको मैले धेरै ठाउँमा हेरेँ, कतिपयले चाहिँ त्यो देखेर डराएर चाहिँ एउटा फोन चाहिँ छुट्टै बोक्ने पर्सनल युजको लागि, त्यसमा चाहिँ डाइरेक्ट फोन कनेक्ट मात्रै हुने। हुन त त्योमा पनि खतरा त भयो कि, तर त्यति धेरै चाहिँ भएन, मतलब त्यति धेरै गोपनीयता भङ्ग हुने टाइपको भएन। एउटा फोन चाहिँ युज गर्ने र घरमै राख्ने अथवा कतै एउटा सुनिश्चित ठाउँमा राख्ने, आफूसँग बोकेर हिँड्ने, सबै आफ्नो पर्सनल कुराहरू त्यसैमा एड गर्ने, त्यो चाहिँ नगर्ने। किनभने सम्पूर्ण जानकारी जस्तो कुनै पनि सामान्य व्यक्तिलाई चाहिँ यो कुराले असर नपार्ला अथवा चाहिँ फरक नपर्ला, तर अलिकति भोलि गएर सामान्य व्यक्तिबाट धेरै माथिसम्म गएको व्यक्ति होस्, चाहे कुनै समय सानातिना गल्तीहरू भएको व्यक्ति होस्, भोलि गएर त्यो कुराले चाहिँ धेरै नै अप्ठ्यारो पार्ने भएको कारणले गर्दा चाहिँ कति धेरै मान्छेहरूले चाहिँ युजै नगर्ने, कति धेरै व्यक्तिहरूले चाहिँ एकदमै सतर्क, एकदमै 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 केयरफुल भएर एकदमै सतर्कता अप्नाएर मात्रै प्रयोग गर्ने गरेको मैले देखेँ। तर हामी जस्तो we are common person होइन, So we don't care whatever they do. And then मलाई लाग्यो कि यसमा फेरि जस्तो यो कुरा चाहिँ जस्तो फेरि कानुनी कुराहरूमा के हुन्छ भनेर चाहिँ मैले सबै कुरा त्यो कुरा पनि सर्च गरेर हेरेँ। त्यो गर्दा चाहिँ के हुँदो रहेछ भने उनीहरूले पहिला नै जुन जुन देशमा चाहिँ रजिस्टर भएको छ, जुन जसरी चाहिँ त्यो प्रक्रियामा आएको छ, त्यसमा नै तिनीहरूले नै पहिले नै के गरेको हुँदो रहेछ भने हाम्रो यो चाहिँ खासमा जस्तो हामीले कुनै पनि चिज हामीले डाउनलोड गरेर सुरुमा गर्दाखेरि हामीलाई चाहिँ जस्तो "I agree with this" भनेर चाहिँ त्यहाँनिर एउटा टिक लगाउन लगाउँछ नि, त्यसमा चाहिँ सबै कुरा खोलेको हुन्छ। तर हामीले यसरी गर्दैनौँ नि त। हामीलाई सिधै त्यसले प्रोभाइड गरेको सबै फिचरहरू मात्रै हामीले युज गर्ने हो। तर वास्तविक सेक्युरिटी रिजन के हो, यसबाट खतरा के छ, फाइदा के छ, हामीले त्यो देख्दैनौँ। सिधै हामीलाई मनोरञ्जनतिर जान्छौँ हामी। तर वास्तविकता मनोरञ्जन र सुविधाले चाहिँ हामीलाई जित्यो, हाम्रो प्राइभेसीलाई जित्यो। वास्तवमा चाहिँ प्रायः सबै मान्छेहरूलाई म सबैमा चाहिँ यो कुरा के कुरा आग्रह गर्न चाहन्छु भने यदि तपाईँको चाहिँ कुनै पनि चिज पर्सनल छ, तपाईँ चाहिँ अलिकति सिक्योर भएर चाहिँ आफ्नो जीवनयापन गुजारा गर्न चाहनुहुन्छ भने कृपया यो कुराबाट टाढा रहनु र यो कुरालाई एकदमै ध्यान दिएर मात्रै प्रयोग गर्नुहोला होइन भन्न चाहन्छु। हस् त, यति भन्दा भन्दै नै 6-7 मिनट भयो। सबैलाई धेरै धेरै धन्यवाद यो सपोर्टको लागि। मेरो सब्सक्राइबर चाहिँ बढ्यो, अलिकति प्रोत्साहन भएको जस्तो पनि महसुस भएको छ। सायद म कन्टिन्युली यसै गरी धेरै भिडियोहरू पोस्ट गर्दा चाहिँ भोलि अलि राम्रो हुने पनि देख्छु। तर मलाई त्यो होस्, धेरै जस्तो धेरै व्यक्ति माझ पुगेर यो खबर चाहिँ पुग्दाखेरि राम्रो, उनीहरूले पनि आफ्नो सेक्युरिटी रिजनको बारेमा चाहिँ उनीहरूले जानुन् भन्ने कुरा हो। नत्र भने वास्तवमा मलाई त्यति धेरै धेरै भ्युज चाहिने, धेरै सब्सक्राइबर चाहिने त्यस्तो छैन। मैले आफ्नो इच्छाको लागि, आफ्नो खुसीको लागि मैले बनाएको। त्यसैले मसँग जोडिनु भएको सबैलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा फेरि मिल्ने, फेरि भेटौँला भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्दछु। हस् त, धन्यवाद।